आशिषित उचालिनु भएको दिनको आराधना समय भएको छ।
축복된 성천일 예배 시간이 되었습니다.
आज हामीहरूसँगै परमेश्वरको शक्तिको साधन प्रार्थना भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
오늘 하나님의 능력의 도구 기도라는 주제를 가지고 여러분과 함께 하나님 말씀 상고해 보도록 하겠습니다. 오늘 2000년 전 예수 그리스도께서 감람산에서 성천하신 그 성천을 기념하는 성천일 절기가 되겠습니다.
आज 2000 वर्षअघि येशू ख्रीष्ट जैतून डाँडाबाट स्वर्ग उचालिनु भएको दिनको सम्झना गर्ने उचालिनु भएको दिन हो।
2000년 전 예수님께서 감람산에서 성천하시면서 제자들에게 사마리아 땅끝까지 내 증인이 되어달라는 마지막 당부의 말씀을 남기시고 하늘로 성천에 올리우셨습니다.
2000 वर्षअघि येशूज्यू जैतून डाँडाबाट स्वर्ग उचालिनुहुँदा उहाँले चेलाहरूलाई सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हौ भन्ने अन्तिम वचन छोड्नुभयो। मानिसको शक्तिद्वारा उक्त मिसन पूरा गर्न सकिँदैन भन्ने कुरा जानेका चेलाहरूले परमेश्वरको शक्ति धारण गर्न चाहे।
제자들은 이런 일이 결단코 사람의 힘으로서 다 할 수 있는 일이 아니라는 사실을 알았기에 하나님의 능력을 덧입기를 원했습니다. 하나님의 능력을 덧입는 가장 중요한 수단과 또 방법은 기도였습니다.
परमेश्वरको शक्ति धारण गर्ने सबैभन्दा महत्त्वपूर्ण माध्यम र तरिका भनेकै प्रार्थना थियो।
그래서 모두가 마가의 다락방에 모여서 열흘간 간절히 하나님께 또 기도를 올리는 그 길을 먼저 선택하고 그 후에 사마리아와 땅끝까지 복음을 전파하는 그 일에 모두가 또 나설 것을 각오한 이러한 역사를 우리가 또 지난 2000년 전 사도시대의 그 역사 속에서 확인해 볼 수가 있겠습니다.
तसर्थ सबैजनाले मर्कुसको माथिल्लो तलामा भेला भएर 10 दिनसम्म परमेश्वर समक्ष गहिरो प्रार्थना गरे। त्यसपछि उनीहरूले सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर्ने दृढ संकल्प लिए। 2000 वर्षअघि घटेको यो घटनालाई प्रेरितहरूको युगको इतिहासद्वारा निश्चित गर्न सकिन्छ।
그렇다면 이 기도는 하나님의 능력을 부르는 이와 같은 그 하나의 도구가 된다라고 볼 수가 있겠습니다.
त्यसो भए प्रार्थनालाई परमेश्वरको शक्ति आह्वान गर्ने साधनको रूपमा लिन सकिन्छ।
기도 없이는 결단코 사람의 어떤 능으로서 이룰 수 있는 하나님의 그 복음의 역사가 아니라는 것을 누구보다 다들 잘 알았기에 모두가 기도에 전념했습니다.
उनीहरूलाई प्रार्थनाबिना मानिसको प्रयत्नद्वारा परमेश्वरको सुसमाचारको कार्य पूरा गर्न सकिँदैन भन्ने कुरा अरू कसैलाई भन्दा राम्ररी थाहा भएकोले उनीहरू सबै प्रार्थनामा समर्पित भए।
하나님 도우심이 없이는, 하나님의 어떤 성령의 힘이 없이는 결단코 사마리아와 땅끝까지 이 복음이 다 전해질 수 없다는 것, 누구보다 제자들이 너무나도 잘 알고 있었고 오늘날 이 시대 우리도 이 복음이 사마리아와 땅끝까지 또 전파되려면 반드시 하나님의 능력과 하나님의 역사하심이 계셔야 된다는 사실을 누구보다 잘 알고 있습니다.
परमेश्वरको सहयोग बिना, परमेश्वरको पवित्र आत्माको शक्ति बिना यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म प्रचार गर्न सकिँदैन। चेलाहरूलाई यो कुरा अरू कसैलाई भन्दा राम्ररी थाहा थियो। वर्तमान युगमा पनि उस्तै नै हो। यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म प्रचार गर्नको निम्ति परमेश्वरको शक्ति र कार्य अनिवार्य हुनुपर्छ भन्ने कुरा हामीलाई अरू कसैलाई भन्दा अझ राम्ररी थाहा छ। त्यसैले उनीहरूले उचालिनु भएको दिनदेखि पेन्तिकोसको दिनसम्म 10 दिनसम्म व्यग्रतापूर्वक प्रार्थना गरे।
그래서 성천일부터 오순절까지 열흘간 이들은 참으로 열심히 기도를 드렸습니다.
परमेश्वरको शक्ति धारण गर्नको निम्ति प्रार्थना गरे भन्ने कुरा हो।
하나님의 능력을 덧입기 위해서 말이죠. 오늘 이 성천일이라는 절기를 통해서 하나님께서 보배롭게 기도할 수 있는 기도의 장을 열어주셨고, 기도의 역사 없이는 승리의 역사가 없다는 것을 우리에게 또 경의 가르침을 통해서 충분히 또 보여주신 바가 되어 있습니다.
आज हामीले मानिरहेको उचालिनु भएको दिनद्वारा परमेश्वरले हाम्रो निम्ति अनुग्रहात्मक रूपले प्रार्थना गर्न सक्ने बाटो खोलिदिनु भएको छ। परमेश्वरले प्रार्थनाको कार्यबिना विजय प्राप्त गर्न सकिँदैन भन्ने कुरा उहाँका गहन शिक्षाहरूद्वारा हामीलाई पूर्ण रूपले दर्शाइदिनु भएको छ।
우리 사도행전 1장을 다 같이 해보시기 바랍니다.
हामी प्रेरित अध्याय 1 मा सँगै हेरौँ। प्रेरित अध्याय 1 को पद 6 मा हेरौँ।
사도행전 1장 6절입니다.
यसकारण जब प्रेरितहरू भेला भए, तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईले इस्राएल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ?
저희가 모였을 때에 예수께 묻자와 가로되 주께서 이스라엘 나라를 회복하심이 이때입니까 하니, 가라사대 때와 기한은 아버지께서 자기의 권한에 두셨으니 너희의 알 바가 아니라 오직 성령이 너희에게 임하시면 너희가 권능을 받고 예루살렘과 온 유대와 사마리아와 땅끝까지 이르러 내 증인이 되리라 하시니라.
उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दाहेर्दै उहाँ उम्भो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो।
이 말씀을 마치시고 저희 본 앞에서 올리워 가시니 구름이 저를 가리워 보이지 아니하더라.
जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए।
올라가실 때 제자들이 자세히 하늘을 쳐다보고 있는데 흰옷 입은 두 사람이 저희 곁에 서서 가로되 갈릴리 사람들아 어찌하여 서서 하늘을 쳐다보느냐?
तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ।
너희 가운데서 하늘로 올리우신 이 예수는 하늘로 가심을 본 그대로 오시리라 하였느니라. 여기까지가 이제 지금 성천하신 장면입니다.
यो चाहिँ येशूज्यू स्वर्ग उचालिनु भएको दृश्य हो।
12절입니다.
पद 12 मा हेरौँ।
제자들이 감람원이라 하는 산으로부터 예루살렘에 돌아오니 이 산은 예루살렘에 가까워 안식일에 가기에 알맞은 길이라.
तब तिनीहरू जैतून भनिने पहाडबाट यरूशलेम फर्के। यरूशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ।
들어가 저희와는 다락에 올라가니 베드로, 요한, 야고보, 안드레와 빌립, 도마와 바돌로매, 마태와 및 알패오의 아들 야고보, 셀로데 시몬, 야고보의 아들 유다가 다 거기 있었는데 여자들과 예수의 모친 마리아, 예수의 아우들과 더불어 마음을 합하여 전혀 기도에 힘쓰니라.
सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकूब, अन्द्रियास, फिलिप र थोमा, बार्थोलोमाई र मत्ती, अल्फेसको छोरो याकूब र उग्रपन्थी दलको सिमोन र याकूबको छोरो यहूदा थिए। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। यहाँ तिनीहरूले के गरे भनिएको छ?
여기에 무엇을 힘썼다고요?
येशू ख्रीष्ट स्वर्ग उचालिनु भएको दिनदेखि सुरु गरेर सबैजनाले परिश्रमसाथ प्रार्थना गरे, किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा उनीहरूलाई चाँडै नै प्रदान गरिनेछ भनेर येशूज्यू स्वयंले सिकाउनु भएको थियो।
이제 성천하신 그날로부터 시작해서 모두가 기도에 아주 힘을 썼습니다. 왜냐하면 하늘로부터 받으시는, 하나님께로부터 허락하시는 약속의 그 성령이 우리에게 나려질 것이라는 것을 예수님께서 친히 가르침을 주셨기 때문에 그 말씀에 의지해서 모두가 기도에 힘썼습니다.
तसर्थ उहाँको वचनमा भरोसा गर्दै सबैले निरन्तर प्रार्थना गरे। पद 15 हेरौँ।
15절입니다.
ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए उनीहरूको सङ्ख्या 120 थियो।
모인 무리의 수가 한 120명이나 되더라 하고 있습니다. 그래서 오순절까지 열심히 또 기도한 결과 오순절날 이름 성령을 흡족하게 받게 됨으로 말미암아서 베드로의 설교와 더불어서 사도시대의 복음 전도의 그 서막이 이제 오르기 시작했습니다.
पेन्तिकोसको दिनसम्म व्यग्रतापूर्वक प्रार्थना गरेको परिणामस्वरूप पेन्तिकोसको दिनमा पहिलो झरी पवित्र आत्मा पाएर प्रेरितहरूको युगको सुसमाचार कार्य पत्रुसको प्रवचनसँगै आरम्भ भयो।
그럼 그 이전까지만 하더라도 초대교회에 예수 그리스도를 올바르게 믿고 진실로 따랐던 무리들은 마가의 다락방에 모인 120명 정도밖에 안 되는 이런 정도의 성도의 규모라고 이렇게 볼 수가 있었는데, 오순절 그날 하루에 3,000명이나 되는 많은 사람들이 회개하고 하나님 품으로 돌아오는 폭발적인 이런 복음의 문이 열리기 시작했던 것입니다.
त्यसअघि येशू ख्रीष्टलाई सही तरिकाले विश्वास गरेर पछ्याउने सुरुको मण्डलीका सन्तहरूको सङ्ख्या 120 मात्र थियो, जो मर्कुसको माथिल्लो तलामा भेला भएका थिए। तर पेन्तिकोसको दिनमा करिब 3000 जना मानिसहरू पश्चाताप गरेर परमेश्वरको अँगालोमा फर्किआएको घटनाद्वारा सुसमाचारको ढोका विस्फोटक रूपले खोलिन थाल्यो।
그래서 기도는 어느 시대나 하나님의 능력을 불러들이는 하나의 어떤 도구가 되고 하나의 어떤 수단이 된다는 이 사실들을 우리가 오늘 한번 확인해보는 시간을 갖도록 하겠습니다.
तसर्थ हामीहरू प्रार्थना चाहिँ सधैँ परमेश्वरको शक्ति आह्वान गर्ने साधन र माध्यम हो भन्ने कुरालाई बाइबलद्वारा निश्चित गर्ने समय लिनेछौँ। हामी मर्कुस अध्याय 9 मा हेरौँ।
마가복음 9장 여러분 봅시다. 하나님 말씀 마가복음 9장 28절입니다.
मर्कुस अध्याय 9 को पद 28 मा हेरौँ।
집에 들어가시니 제자들이 종용히 묻자오되 우리는 어찌하여 능히 그 귀신을 쫓아내지 못하였나이까?
अनि जब उहाँ घरमा जानुभयो तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनी सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन।
이르시되 기도 외에 다른 것으로는 이런 유가 나갈 수 없느니라 하시니라 하였습니다. 마가복음 9장의 이 장면은 여러분들이 또 너무나도 잘 아시는 그러한 장면입니다.
मर्कुस अध्याय 9 को यो दृश्य सबैलाई थाहा भएकै दृश्य हो।
귀신 들린 자의 아버지가 와서 자기 자식의 그 귀신을 내쫓아 달라는 그런 간절한 어떤 그 탄원이 있었고, 제자들은 그렇게 물리쳐 보았지만 물리칠 수가 없었습니다.
भूत लागेको ठिटोका बुबाले आएर आफ्नो छोरोबाट भूत निकालिदिनको निम्ति गहिरो बिन्ती गरे। चेलाहरूले त्यसलाई निकाल्न कोसिस गरे तापनि निकाल्न सकेनन्। अन्त्यमा त्यस ठिटोका बुबा येशूज्यू कहाँ आए अनि मर्कुस अध्याय 9 मा लेखिए जस्तै येशूज्यूले भूत धपाइदिनुभयो।
그래서 결국 예수님께 와서 예수님께서 이제 물리쳐 주시는 그 장면이 마가복음 9장에 기록되어 있는데요. 그 제자들이 귀신을 쫓아내는 능력도 자신들은 다 받았는데 왜 그렇게 못했을까 하고 예수님께 조용히 여쭤보니까 예수님의 대답이 기도 외에는 이런 어떤 유가 결단코 나갈 수 없다.
पछि चेलाहरूले हामीले त्यसो गर्ने अधिकार पाएका भए पनि त्यसलाई किन धपाउन सकेनौँ भनेर सोचे। उनीहरूले येशूज्यूलाई एकान्तमा सोद्धाखेरि उहाँले यसो भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन।
열심히 기도하라는 바로 그러한 내용 아니겠습니까?
व्यग्रतापूर्वक प्रार्थना गर्नुपर्छ भन्न खोज्नु भएको होइन र? उहाँले प्रार्थनाको शक्तिद्वारा मात्र यस्ता कार्यहरू पूरा हुन सक्छन् भन्ने वास्तविकता चेलाहरूलाई थाहा दिनुभयो।
기도의 능력으로만 이런 역사가 일어날 수 있다라는 이 사실을 제자들에게 또 일깨워 주시고 또 알려주셨습니다. 또 과거 엘리야 당시의 그 역사를 우리가 보더라도 엘리야가 갈멜 산상에서 아세라를 숭배하는
अनि एलियाको समयबारे सोचौँ। कर्मेल डाँडामा बाल र असेरालाई पुज्ने र इजेबेलको टेबिलमा खाने 850 जना झुटा अगमवक्ताहरूसँग तिनले टक्कर गरे।
그 이세벨의 상에서 먹던 제사장 850인과 대결했을 때 그 갈멜 산상에 승리를 거둘 때에도 역시 먼저 제단을 차려놓고 하나님께 기도부터 드렸습니다.
त्यो समयमा तिनले वेदी बनाए अनि विजय हासिल गर्नको निम्ति सर्वप्रथम परमेश्वरलाई प्रार्थना चढाए।
이 백성으로 하여금 하나님이 참신이시라는 사실을 모두가 또 알 수 있도록 그렇게 허락해 주십시오.
तिनले तपाई नै साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा यी सबै मानिसहरूले जान्न सक्ने गराइदिनुहोस् भनेर परमेश्वरलाई प्रार्थना गरे।
이 갈멜 산상에서 거짓 선지자 850인과 대결을 할 때
एलियाले कर्मेल डाँडामा 850 जना झुटा अगमवक्ताहरूको सामना गर्दा इजेबेलको टेबिलबाट खाने बाल र असेराका 850 जना झुटा अगमवक्ताहरूमाथि महिमित विजयको आशिष पाएर
결국 그 기도의 능력으로 말미암아서 하나님께서는 그 엘리야에게 승리할 수 있는 이 같은 어떤 영광의 축복을 허락해 주시고
परमेश्वरको शक्ति उल्लेखनीय रूपले प्रदर्शन भयो।
아세라의 그 선지자와 이세벨의 상에서 먹던 거짓 선지자 850인을 다 물리칠 수 있는 이런 놀라운 어떤 그 권능의 역사를 또 일으켜 주셨던 것입니다.
प्रार्थनाको शक्तिद्वारा त्यसो हुन सम्भव भएको थियो।
어느 시대나 하나님께서는 항상 기도를 통해서 능력이 역사되도록 이 기도라는 아주 중요한 영적 도구를 우리에게 또 허락해 놓으셨습니다.
हरेक युगमा परमेश्वरले हामीलाई प्रार्थना भन्ने अत्यन्तै महत्त्वपूर्ण आत्मिक साधन प्रदान गर्नुभएको छ, जसद्वारा उहाँको शक्ति प्रकट हुन्छ।
그래서 오늘로부터 시작해서 오순절까지는 초대교회의 행적을 따라서 여러분도 저도 절기의 규례를 따라서 조석으로 열흘간 또 기도를 올리게 됩니다.
सुरुको मण्डलीका कार्यहरूलाई पछ्याउँदै आजदेखि पेन्तिकोसको दिनसम्म चारको नियमअनुसार 10 दिनसम्म प्रभातमा र साँझमा हामीहरू परमेश्वरलाई प्रार्थना चढाउनेछौँ। सारा संसारभरि सियोन स्थापना होस् भनेर हामीले परमेश्वरमा गहिरो प्रार्थना गर्नुपर्छ।
전 세계 시온이 건설될 수 있도록 우리가 하나님과 기도를 또 열심히 해야 되겠죠. 전 세계 모든 나라에서 다 하나님의 복음 소식이 전해질 수 있도록 열심히 또 기도해 주시기를 또 부탁드리겠습니다.
परमेश्वरको सुसमाचार विश्वका सबै देशहरूमा प्रचार हुन सकोस् भनेर परिश्रमसाथ प्रार्थना गर्नको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु। साथै विश्वका विभिन्न ठाउँहरूमा सियोन स्थापना हुन सकोस् भनेर प्रार्थना गर्दै आफ्नो विश्वासको निम्ति पनि प्रार्थना गर्नुहोला।
그런 가운데 우리 시온이 전 세계 곳곳에 세워지도록 아울러 또 기도해 주시고, 여러분 개인의 신앙을 위해서도 또 기도하시고, 또 우리 교회를 위해서도 기도하시고, 지역과 구역을 위해서도 열심히 또 기도해 주신다면 그 기도의 힘은 결단코 소멸되지 않습니다.
हाम्रो मण्डलीको निम्ति, आफ्नो ग्रुप र युनिटको निम्ति परिश्रमसाथ प्रार्थना गर्नुभयो भने प्रार्थनाको शक्ति कदापि निभ्ने छैन।
한번 올려진 그 기도는 향연이 되어서 하나님 보좌까지 올리어간다는 이 사실을 굳게 믿고 새벽과 또 저녁에 기도를 또 올려주시면 감사하겠습니다.
हाम्रो प्रार्थना धूपको धुवा बनेर परमेश्वरको सिंहासनसम्मै पुग्नेछ भन्ने कुरालाई अकाटे विश्वास गर्दै प्रभातमा र साँझमा परिश्रमसाथ प्रार्थना गरौँ।
기도 외에는 이런 이유가 나갈 수 없다라고 예수님께서 분명하게 또 말씀을 주셨기 때문에 기도에 대한 믿음을 우리 모든 시온의 자녀들이 반드시 또 가져야 되리라 믿습니다.
येशूज्यूले यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन भन्नुभएकोले सियोनका सबै सन्तानहरूले प्रार्थनामा विश्वास गर्नुपर्छ। येशूज्यूले प्रार्थनाको विषयमा कस्तो शिक्षा दिनुभयो अनि प्रार्थनाले कस्तो परिणाम ल्याउन सक्छ भन्नेबारे अध्ययन गरौँ।
예수님께서는 이 기도에 대해서 어떻게 하라고 하셨는지, 기도는 어떤 결과를 가져오게 하는 힘이 있는지 마태복음 7장에서 답을 한번 찾아보도록 하겠습니다.
हामी मत्ती अध्याय 7 मा गएर त्यसको उत्तर पत्ता लगाऔँ।
마태복음 7장 7절의 말씀 보도록 합니다.
मत्ती अध्याय 7 को पद 7 मा हेरौँ।
7장 7절의 말씀 보시면 구하라 그러면 너희에게 주실 것이요, 찾으라 그러면 찾을 것이요, 문을 두드리라 그러면 너희에게 열릴 것이라 하고 했습니다.
अध्याय 7 को पद 7 मा हेरौँ। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ।
7장 7절에 주신 말씀을 보니까 구하라는 말씀과 찾으라는 말씀과 두드리라는 이 말씀을 주셨습니다.
मत्ती अध्याय 7 को पद 7 मा येशूज्यूले के गर भन्नुभयो? येशूज्यूले माग, खोज र ढकढक्याउ भन्नुभयो।
이 세 내용이 다 동일하게 뭘 하라는 뜻입니까?
यी तीन कुराहरूमा हामीले के गर्नुपर्छ भन्ने अर्थ छ त? हामीले प्रार्थना गर्नुपर्छ भन्ने अर्थ छ नि।
기도하라는 뜻 아니겠습니까?
हामीले प्रार्थनाद्वारा माग्छौँ, प्रार्थनाद्वारा खोज्छौँ अनि प्रार्थनाद्वारा नै आत्मिक ढोका धकधक्याउँछौँ।
기도로 구하고 기도로 찾을 것이고 기도로 영적 문을 두드리라 하고 했습니다. 자, 그렇게 됐을 때 어떤 결과가 나온다고 했죠?
त्यसो गर्दा कस्तो परिणाम आउँछ भन्नुभएको छ त?
8절입니다.
पद 8 मा हेरौँ।
구하는 이마다 어떻게 한다고요?
किनकि जसले माग्छ त्यसले के गर्छ?
얻을 것이요, 찾는 이가 찾을 것이요, 두드리는 이에게 열릴 것이라 하고 했습니다.
पाउँछ। जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले धकधक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ।
반드시 그렇게 된다라고 하시면서 덧붙여서 간단한 설명을 하나 해주셨습니다.
निश्चय नै त्यसो हुनेछ भन्नुहुँदै उहाँले संक्षिप्त वर्णन अझ थप्नुभयो। पद 9 मा हेरौँ।
9절의 말씀 보시면 너희 중에 누가 아들이 떡을 달라 하면 돌을 주며 생선을 달라 하면 뱀을 줄 사람이 있겠느냐?
तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साप देला?
너희가 악한 자라도 좋은 것으로 자식에게 줄 줄 알거든 하물며 하늘에 계신 너희 아버지께서 구하는 자에게 좋은 것으로 주시지 않겠느냐라고 했습니다.
यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चीज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चीज दिनुहुनेछ।
우리가 하나님의 그 영광을 위해서, 하나님 나라를 위해서, 복음을 위해서 구하는데 거기에 좋은 것으로 채워주지 않으시겠느냐?
हामीले परमेश्वरको महिमाको निम्ति, परमेश्वरको राज्य र सुसमाचारको निम्ति बिन्ती गर्दा उहाँले हामीलाई असल कुराहरू प्रदान गर्नुहुने छैन र?
이렇게 예수님께서는 답을 주셨습니다.
येशूज्यूले यस्तो वचन दिनुभयो, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ।
구하고 찾고 두드리니 구하는 사람마다 다 얻게 될 것이고, 찾는 이들이 다 찾게 될 것이고, 두드리는 이에게는 닫혀있던 것이 다 열려진 바 될 것이다.
माग्नेले पाउनेछ, खोज्नेले भेट्टाउनेछ अनि ढकढक्याउनेको निम्ति उघारिनेछ।
이렇게 분명하게 일깨워 주시면서 기도에 대한 중요성을 마가복음 9장에 이어서 또 마태복음 7장에서도 동일하게 이렇게 다시 한번 설명해 주셨습니다.
यसरी स्पष्टसित बोध गराउनुहुँदै उहाँले प्रार्थनाको महत्त्वबारे मर्कुस अध्याय 9 र मत्ती अध्याय 7 मा फेरि एकपटक वर्णन गरिदिनुभयो। मर्कुस अध्याय 11 मा एकपटक हेरौँ।
마가복음 11장으로 넘어가겠습니다. 자, 초대교회 성도들은 열흘간 왜 마가의 다락방에서 그토록 열심히 기도했을까?
सुरुको मण्डलीका सन्तहरूले मर्कुसको माथिल्लो तलामा 10 दिनसम्म किन व्यग्रतापूर्वक प्रार्थना गरेका होलान्?
무엇을 얻기 위해서?
उनीहरूले के मागेका होलान्?
결국 구하고 또 찾고 두드리고 보니까 하나님께서는 하루에 3,000명이나 되는 많은 영혼들이 회개할 수 있는 이런 은혜의 그 역사를 또 일으켜 주셨던 2000년 전 역사를 또 기억할 수 있습니다.
अन्तत उनीहरूले माग्दै, खोज्दै र धकधक्याउँदै एकै दिनमा 3000 जना आत्माहरूलाई पश्चातापमा डोर्याएको आश्चर्यजनक अनुग्रह अवलोकन गर्न सके। 2000 वर्षअघि घटेको यो चमत्कारलाई हामीहरू एकपटक याद गरौँ।
마가복음 11장 22절의 말씀 함께 보도록 하겠습니다.
मर्कुस अध्याय 11 को पद 22 को वचनसँगै हेरौँ।
11장 22절입니다.
अध्याय 11 को पद 22 मा हेरौँ।
예수께서 대답하여 저희에게 이르시되 하나님을 믿으라.
येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख।
내가 진실로 너희에게 이르노니 누구든지 이 산더러 들리어 바다에 던지우라 하면 그 말하는 것이 이룰 줄을 믿고 마음에 의심치 아니하면 그대로 되리라.
साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पूरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ।
여러분, 이렇게 된다는 것 믿어지십니까?
दाजुभाइ दिदीबहिनीहरू, के यहाँहरू विश्वास गर्नुहुन्छ?
아직도 이 세상에 나타나고 있는 현상만을 전부 그냥 이렇게 생각하게 되면 믿겨지지가 않는 겁니다.
अहिलेसम्म यो संसारमा जे भइरहेको छ त्यति नै हो भनेर सोच्यो भने त्यो कुरालाई विश्वास गर्न गाह्रो हुनेछ।
3차원 세계에서 도저히 믿겨지지 않는 그런 상황이 4차원 세계나 5차원 세계에서는 아주 쉽게 아주 간단하게 이루어진다는 그 사실들을 우리에게 또 알려준 영상물이 있었지 않습니까?
तेस्रो आयामिक संसारमा विश्वास गर्न नसकिने कुराहरू चौथो आयामिक वा पाँचौं आयामिक संसारमा सजिलै र स्पष्ट रूपमा पूरा गर्न सकिन्छ भनेर थाहा दिने भिडियो छ नि। परमेश्वरले सजिलैसित पूरा गर्न सक्नुहुने कार्य भए पनि हामीले विश्वास नलिएकाले अहिले कुनै पनि स्विचले काम गरिरहेको छैन।
하나님께서는 능히 쉽게 할 수 있는 것인데도 불구하고 그렇게 안 믿으니까 모든 어떤 스위치가 작용이 지금 되지 않고 있습니다.
पद 24 मा हेरौँ।
24절의 말씀 보시면 그러므로 내가 너희에게 말하노니 무엇이든지 기도하고 구하는 것은 어떤 줄로 믿어야 된다고요?
यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ, सो के गरेका छौ भन्ने विश्वास राख्नुपर्छ त।
सो पाएका छौँ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ।
받은 줄로 믿으라. 그리하면 너희에게 그대로 될 것이다 하고 했습니다.
परमेश्वरले पहिल्यै त्यसरी प्रतिज्ञा गर्नुभएको छ।
우리 하나님께서 이렇게 약속해 놓으셨는데 여러분, 하나님 안에서 올바르게 정의롭고 또 거룩되고 참된 어떤 내용은 무엇이든지 다 구해 놓으십시오.
दाजुभाइ दिदीबहिनीहरू, कृपया परमेश्वरभित्र न्यायोचित, पवित्र र साँचो कुराहरू माग्ने र खोज्ने गर्नुहोला।
그러면 우리 하나님께서 반드시 그대로 다 이루어 주신다라고 하셨습니다.
तब हामीले मागेअनुसार परमेश्वरले जस्ताको तस्तै पूरा गरिदिने प्रतिज्ञा गर्नुभएको छ। कुनै प्रार्थनाको उत्तर तुरुन्तै दिइन्छ भने
바로 빠른 시간 내에 이루어지는 기도의 응답도 있을 것이고 1년 만에 이루어지는 기도의 응답도 있을 것이고 또 10년 뒤에 이루어지는 기도의 응답도 있을 것이고 그 기도의 어떤 내용에 따라서 하나님께서 우리 유익을 위해서 우리에게 가장 적합한 그 순간과 그 시간에 우리가 올렸던 그 기도의 내용들을 반드시 다 이루어 주실 것인데 이 약속을 우리가 믿고서 할 수 있는 기도가 되어야 되겠습니다.
एक वर्ष वा 10 वर्षपछि उत्तर दिइने प्रार्थनाहरू पनि हुन्छन्। परमेश्वरले हाम्रो प्रार्थनाको विषयअनुसार हामीले मागेका सबै कुराहरू हाम्रो हितको निम्ति सबैभन्दा उचित समयमा निश्चय नै पूरा गरिदिनुहुनेछ। हामीले प्रार्थना गर्दाखेरि यो प्रतिज्ञालाई विश्वास गरेर प्रार्थना गर्नुपर्छ।
기도 아무리 드려봐도 하나님께서 내 기도는 좀 안 들어주시는 것 같아 이렇게 생각하시면 우리 하나님을 거짓말하는 분으로 만들고 마는 것입니다.
जति प्रार्थना गरे पनि परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न जस्तो लाग्छ। त्यसरी सोच्यो भने हामीले परमेश्वरलाई झुटा तुल्याउन पुग्छौँ। उहाँले के भन्नुभएको छ?
여기 뭐라고 했습니까?
तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौँ भन्ने विश्वास राख भन्नुभएको छ।
기도하고 구하는 것은 받은 줄로 믿으라고 했습니다.
प्रार्थना चाहिँ परमेश्वरको सामु चढाउने हो।
하나님 앞에 올려진 기도입니다. 하나님께서 이 기도에 대해서 이만큼 확실하게 보증을 해놓으셨습니다.
परमेश्वरले प्रार्थनालाई त्यतिसम्म सुनिश्चित गरिदिनु भएको छ। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ।
너희가 구하면 반드시 얻게 될 것이다. 찾으면 찾게 될 것이다. 두드리면 열리게 될 것이다.
यो नै परमेश्वरले प्रतिज्ञा गर्नुभएर सुनिश्चित गरिदिनु भएको विषय हो।
하나님께서 약속하시고 보증하신 내용입니다. 그래서 제자들도 사마리아 땅끝까지 내 증인이 되어달라 하신 하나님의 위대하신 그 모든 사명을 온전하게 수행할 수 있는 그러한 어떤 위치에 서기 위해서 기도가 꼭 필요했던 것입니다.
त्यसैले चेलाहरूको निम्ति सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हौ भन्ने परमेश्वरको महान मिसन पूरा गर्ने स्थानमा हुनको निम्ति प्रार्थना आवश्यक परेको थियो। उनीहरूले गहिरो प्रार्थना गर्दै यसरी मागे, यस्तो कार्य गर्ने शक्ति हामीलाई दिनुहोस्।
기도를 통해서 그런 일을 완료할 수 있도록 한 능력을 주십시오.
हामीलाई परमेश्वरको बुद्धि र विश्वास दिनुहोस्,
하나님의 지혜를 주십시오. 믿음을 주십시오. 하나님의 권능을 주십시오.
परमेश्वरको शक्ति दिनुहोस्। दियाबलसलाई जित्न सक्ने, दुष्टको प्रलोभनमा नफस्ने परमेश्वरका अगमवक्ता र कामदारहरू बनाइदिनुहोस्।
마귀를 이길 수 있고 악한 유혹에 빠지지 않는 그러한 하나님의 그 선지자가 다 되게 해주시고 일꾼이 되게 해주십시오. 이렇게 바짝 마가의 다락방에서 열심 있는 기도로서 그 시간들을 보내게 되었던 것입니다.
उनीहरूले 10 दिनसम्म मर्कुसको माथिल्लो तलामा व्यग्रतापूर्वक प्रार्थना गर्दै समय बिताए।
오순절날이 되니까 그 능력을 받고 영적인 아주 큰 어떤 은혜로운 일들이 그때부터 폭발하기 시작하지 않습니까?
त्यसपछि जब पेन्तिकोसको दिन आयो, शक्ति प्राप्त भएर त्यो क्षणदेखि ठूलो आत्मिक र अनुग्रहात्मक घटनाहरू घट्न थाले। त्यस बेलादेखि परमेश्वरको अनुग्रह र आशिष झरना जस्तै बर्सिएर धेरै मानिसहरूको हृदय प्रभावित हुन थाल्यो।
정말 참 폭포수 같은 하나님의 은혜와 은총이 그때부터 많은 사람들의 마음에 감동을 이제 주기 시작하는 겁니다.
तसर्थ आधा हृदयले प्रार्थना नगरीकन चढाइएका सबै प्रार्थनाहरूको उत्तर परमेश्वरले निश्चय नै दिनुहुनेछ भन्ने यथार्थतालाई हामीले विश्वास गर्नुपर्छ।
기도를 건성건성 하지 마시고 올려지는 이 기도는 하나님께서 쌓아놓으셨다가 반드시 이루어 주신다는 사실을 믿으셔야 됩니다.
हाम्रै आशिषको निम्ति तुरुन्तै उत्तर आउने प्रार्थना पनि हुन्छ भने केही समयपछि उत्तर आउने प्रार्थना पनि हुन्छ।
우리 축복을 위해서 빨리 이루어 주시는 기도도 있고 조금 늦춰서 이루어 주시는 그 기도도 있을 뿐이죠.
हाम्रो प्रार्थना परमेश्वरको नजरमा उचित छ भने परमेश्वरले ती सबै सुनेर पूरा गरिदिनुहुनेछ भन्ने कुरालाई हामीले दृढ विश्वास गर्नुपर्छ।
그 기도가 하나님 안에서 합당할진대 반드시 다 들어주시고 다 응답해 주신다는 사실을 틀림없이 확신해야 될 줄 믿습니다.
यस सन्दर्भमा येशूज्यूले विश्वासका अन्य थुप्रै उदाहरणहरूसँगै प्रार्थनाको उदाहरण पनि देखाइदिनुभयो।
그래서 예수님께서도 우리에게 많은 어떤 신앙적인 본을 보여주시는 가운데 기도의 본도 함께 보여주신 장면을 마가복음 1장에서 찾아보도록 하겠습니다.
हामी मर्कुस अध्याय 1 मा गएर त्यो दृश्यलाई निश्चित गरौँ। मर्कुस अध्याय 1 मा हेरौँ। मर्कुस अध्याय 1 को पद 35 मा हेरौँ।
마가복음 1장 35절의 말씀 보시면 새벽 오히려 미명에 예수께서 일어나 나가 한적한 곳으로 가사 거기서 기도하시더니 시몬과 그와 함께 있는 자들이 예수의 뒤를 따라가 만나서 가로되 모든 사람이 주를 찾나이다.
बिहान उज्यालो हुनभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेट्टाएपछि तिनीहरूले भने, सबैले तपाईँलाई खोजिरहेका छन्। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ।
이르시되 우리가 다른 가까운 마을들로 가자. 거기서도 전도하리니 내가 이를 위하여 왔노라 하시고 이에 온 갈릴리에 다니시더라 하고 했습니다.
अनि सारा गालिलमा तिनीहरूका सभाघरहरूमा प्रचार गर्दै।
예수님의 하루의 그 일과는 새벽부터 이와 같이 진행이 되십니다.
यसरी येशूज्यूको दिनचर्या प्रभातदेखि नै सुरु भयो। यहाँहरूलाई यो संसारमा जिउने क्रममा कहिले कहीँ शक्तिको कमी हुँदा कस्तो महसुस हुन्छ?
여러분들도 이 세상을 살아가면서 때로는 에너지가 좀 부족할 때 어떤 느낌이 듭니까?
दिन अलि कठिन र चुनौतीपूर्ण भएर कुनै कार्य गर्न पनि जाँगर नलाग्ने अवस्था हुन्छ नि, होइन र?
하루가 좀 고단하고 힘들고 뭔가 좀 일할 수 있는 의욕이 또 덜 생길 때가 많지 않습니까? 여러분, 이 기도는 영적인 에너지를 갖다 몰아주는 하나님의 어떤 권능이라고 볼 수 있겠습니다.
दाजुभाइ दिदीबहिनीहरू, प्रार्थनालाई आत्मिक एनर्जी आह्वान गर्ने परमेश्वरको शक्तिको रूपमा लिन सकिन्छ।
그래서 우리가 진솔한 기도와 내가 받고 싶은 하늘의 축복을 날마다 기도해서 쌓아놓으십시오.
तसर्थ हामीहरू हरेक दिन भक्तिपूर्वक प्रार्थना गर्दै प्राप्त गर्न चाहेको स्वर्गीय आशिष दिनदिनै जम्मा गरौँ। यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म प्रचार भएपछि
사마리아 반도까지 이 복음이 널리 또 다 전파되고 나면 천국 가서 그 쌓여있는 기도의 소원대로
स्वर्ग गएर हामीले जम्मा गरेको प्रार्थना अनुसार आफ्नो स्वरूप परिवर्तन भएको र परमेश्वरले चाहनुभएअनुसार हामी पूर्ण बनेको कुरा महसुस गर्ने दिन निश्चय नै आउनेछ।
내 모습이 그렇게 변화를 입는 또 하나님께서 바라시고 원하시는 완성품에 이렇게 되어져 있구나 하는 사실을 발견하게 될 날들이 반드시 올 것이니까 말이죠. 하나님께서 기도하면 받은 줄로 믿으라고 하셨기 때문에
परमेश्वरले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौँ भन्ने विश्वास राख भन्नुभएको छ।
가급적이면 은혜로운 기도, 또 덕을 끼치는 기도, 또 의를 위한 기도, 하나님 나라를 위한 기도, 천국 복음을 위한 기도, 또 내 자신의 신앙을 위한 기도,
तसर्थ अनुग्रहात्मक प्रार्थना, अरूको हित हुने प्रार्थना, धार्मिकताको निम्ति प्रार्थना, परमेश्वरको राज्य र सुसमाचारको निम्ति प्रार्थना चढाउने हामीहरू हुनुपर्छ। अनि आफ्नो विश्वासको निम्ति मण्डली, ग्रुप र युनिटका सन्तहरूको निम्ति पनि प्रार्थना एकदमै धेरै गरिदिनुहोला।
교회를 위한 기도, 또 지역과 구역 식구들을 위한 기도 많이 많이 해놓으십시오. 그렇게 하면 오늘의 그 기도가 하늘에 또 상달되어서 또 쌓여있게 되고, 내일의 기도가 또 하늘에 상달되어서 또 쌓이게 된다면, 이제 그것이 한꺼번에 또 폭발하게 된다면 매일같이 하루에 3,000명 베드로가 기도를 많이 했던 것 같아요.
आजको प्रार्थना पनि स्वर्गमा पुर्याइएर त्यहाँ जम्मा हुन्छ, अनि भोलिको प्रार्थना पनि त्यहाँ पुर्याइएर जम्मा हुन्छ। तब कुनै एक दिन ती सबै प्रार्थनाहरू अचानक विस्फोट भएर त्यहाँ दैनिक 3000 फलहरू फल्नेछन्। परमेश्वरले एकै दिनमा 3000 जना मानिसहरूको मन खोलिदिनु भएको दृश्य हेर्दा पत्रुसले एकदमै धेरै प्रार्थना गरेका हुनुपर्छ।
하루에 3,000명을 열어주신 걸 보면
हामीले निश्चय नै पूरा हुनेछ भनेर विश्वास गर्नुपर्छ।
반드시 그렇게 된다는 사실들을 믿으셔야 되겠고, 예수님께서도 기도의 그 본을 이른 새벽부터 영적인 그 힘과 에너지를 흡수하시고, 그렇게 해서 하루의 어떤 복음의 그 일과를 또 진행하신 그 광경을 본으로 이렇게 보여주신 것을 바라볼 때 우리에게 있어서도 영적인 어떤 힘이 기도를 통해서 우리에게 또 주어진다는 것, 이거 꼭히 명심을 하시고 열심히 또 기도에 힘쓸 수 있는 이번 또 성천일로부터 오순절까지의 기도 주간이 다 되었으면 좋겠습니다.
येशूज्यूले पनि प्रार्थना गर्नुभएर बिहान सबेरैदेखि आत्मिक शक्ति र एनर्जी लिएर दैनिक सुसमाचारको कार्यलाई अगाडि बढाउनुहुँदै उदाहरण देखाइदिनु भएको हामी देख्न सक्छौँ। हामीलाई पनि सम्पूर्ण आत्मिक शक्ति प्रार्थनाद्वारा प्रदान गरिन्छ। उचालिनु भएको दिनदेखि पेन्तिकोसको दिनसम्मको प्रार्थना सप्ताहमा यो कुरालाई मनमा राखेर एकदमै व्यग्रतापूर्वक प्रार्थना चढाउनुहोला।
그런 이 기도의 능력과 역사가 있기 때문에 하나님께서 우리를 얼마나 사랑하십니까?
त्यस्तो शक्तिशाली कार्य प्रार्थनाद्वारा पूरा गर्न सकिन्छ। परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ होला। उहाँले हामीलाई मृत्युसम्मै प्रेम गर्नुहुन्छ।
우리를 죽기까지 사랑하시고 당신 자신보다도 더 우리를 아끼시고 사랑하신 하나님께서 기도에 대해서는 이런 어떤 자세를 견지하라고 했습니다.
हामीलाई आफूलाई भन्दा बहुमूल्य ठानेर प्रेम गर्नुहुने परमेश्वरले प्रार्थनाको सन्दर्भमा यस्तो मनोवृत्ति लिन भन्नुभएको छ। पहिलो थेसलोनिकी अध्याय 5मा हेरौँ।
데살로니가전서 5장
पहिलो थेसलोनिकी अध्याय 5 पद 15मा सँगै हेरौँ।
데살로니가전서 5장 15절의 말씀 함께 보겠습니다.
याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर, सधैँ आनन्दित रहो।
삼가 누가 누구에게든지 악으로 악을 갚지 말게 오직 피차에 대하든지 모든 사람을 대하든지 항상 선을 쫓으라.
कसरी प्रार्थना गर्नुपर्छ? निरन्तर प्रार्थना गरिरहो।
항상 기뻐하라. 그리고 기도는 어떻게 얼마간 하라고 했습니까? 쉬지 말고 기도하라고 했습니다.
प्रार्थना चाहिँ हाम्रो आत्मालाई शक्ति दिने एनर्जी हो।
기도는 우리 영혼에 힘을 주는 에너지입니다. 그 에너지를 계속해서 공급받을 수 있는 우리가 되어야 되죠.
हामीले निरन्तर त्यो शक्ति प्राप्त गर्नुपर्छ।
그 에너지가 떨어지게 되면 우리는 어떤 입장이 됩니까?
हामीमा शक्ति सकियो भने के हुन्छ?
육체라 할지라도 힘들어지고 피곤해지게 되고 무기력해지게 되고 말이죠.
हाम्रो शरीर थकित, कमजोर र सुस्त हुन्छ। हाम्रो आत्मिक अवस्थाको सन्दर्भमा पनि उस्तै हो।
영적인 상태도 마찬가지입니다. 기도는 하나님 우리 사이를 연결시켜주는 에너지라고 보시면 되겠습니다.
प्रार्थनालाई परमेश्वरसँग हामीलाई गाँस्ने शक्तिको रूपमा लियो भने हुन्छ।
그렇기 때문에 그 에너지가 잠시라도 끊어진다는 것 하나님께서 바라시지 않습니다.
तसर्थ त्यो शक्ति एकछिन पनि नरोकियोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसैकारण हामीलाई निरन्तर प्रार्थना गरिरहनु भन्नुभएको हो।
때문에 쉬지 말고 기도하라고 했습니다. 작은 일을 할 때든 큰 일을 할 때든 또 중요한 일을 할 때든 또 조금 덜 중요한 일을 할 때든 가리지 말고 항상 기도 속에서 하루의 그 생애를 보낼 수 있는 이런 여러분과 제가 되신다면 2000년 전 베드로에게 하루에 3,000명 이와 같은 은혜로운 열매가 맺혀지게 되었던 것 같은 이런 어떤 내용이 오늘날 이 시대 우리에게도 하나님께서 하루에 3,000명 아니라 3만 명, 30만 명이라도 다 허락하실 것 아니겠습니까?
चाहे सानो कार्य होस् वा ठूलो कार्य, महत्त्वपूर्ण कार्य होस् अथवा कम महत्त्वपूर्ण कार्य होस्, कुनै भेद नराखी हरेक दिन प्रार्थनाको जीवन जिउने यहाँहरू र म हुन सकौँ। त्यसो गर्दा 2000 वर्षअघि पत्रुसले एकै दिनमा 3000 अनुग्रहात्मक फलहरू फलाए जस्तै वर्तमान युगमा पनि परमेश्वरले हामीलाई एकै दिनमा 30,000 वा 3 लाख फलहरू निश्चय नै दिनुहुनेछ। उहाँले यस्तो आश्चर्यजनक घटना घट्ने गराइदिनुहुन्न होला र कुनै क्षणमा गएर उहाँले हाम्रो प्रार्थना विस्फोट गराइदिनुहुनेछ।
어느 순간 시켜주시기
तसर्थ परिश्रमसाथ प्रार्थना गर्दै लगातार धेरै जम्मा गर्नुहोला।
열심히 기도해서 자꾸 쌓아놓으십시오.
हामीले प्रार्थना गरेका सबै कुराहरू पाएका छौँ भनी विश्वास गर्दै परिश्रमसाथ प्रार्थना गर्नुपर्छ।
기도한 것을 다 받은 줄로 믿고 열심히 기도할 수 있는 여러분과 제가 꼭 되시고요.
परमेश्वरले हामीलाई दुःख दिनको लागि निरन्तर प्रार्थना गर भन्नुभएको होइन।
쉬지 말고 기도하라고 하신 이 내용은 우리 하나님께서 우리를 힘들게 하기 위해서 하시는 것이 아니고 우리를 아끼시고 사랑하시기 때문에 영적인 에너지가 기도를 통해서 주어지게 된다는 것, 이걸 항상 또 느끼시라는 뜻에서 쉬지 말고 열심히 기도하라고 이렇게 일깨워 주셨습니다.
हामीले प्रार्थनाद्वारा प्राप्त हुने आत्मिक शक्ति सधैँ महसुस गरेको परमेश्वर चाहनुहुन्छ। त्यसैले परमेश्वरले हामीलाई परिश्रमसाथ प्रार्थना गर्नतिर जागृत गराउनुहुन्छ, किनभने उहाँले हाम्रो ख्याल राख्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ।
그래서 믿음의 조상들 또 초대교회 성도들 기도할 때마다 반드시 어떤 놀라운 역사들이 다 일어나지 않습니까?
विश्वासका पुर्खाहरू र सुरुको मण्डलीका सन्तहरूले प्रार्थना गर्दा सधैँ आश्चर्यका घटनाहरू घटेका थिए नि, होइन र? कर्मेल डाँडाको इतिहासबारे सोचौँ।
갈멜산의 역사도 그러했고 예수님께서도 골고다에 가시기 전에 유월절 그 밤에 열심히 또 기도하심으로 말미암아서 인류를 죄 가운데서 속량하시는 위대한 어떤 역사를 또 이뤄내시지 않습니까?
येशूज्यूले पनि गलगथाको बाटो जानुअघि निस्तार चाडको रातमा व्यग्रतापूर्वक प्रार्थना गर्नुभयो। त्यसो गरेर उहाँले मानव जातिलाई पापबाट छुटकारा दिने महान कार्य पूरा गर्नुभयो नि, होइन र? कुनै पनि महान कार्य पूरा हुनअघि पहिला प्रार्थनाको शक्ति आउँछ भन्ने यथार्थतालाई कदापि नबिर्सनको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु।
뭐든지 역사가 일어나기에는 기도의 권능이 반드시 또 선행되었다는 사실들을 잊지 않는 여러분과 제가 꼭 되시기를 부탁드리겠습니다.
परमेश्वरले बिनाशर्त विश्वास गर भन्नुभएपछि उहाँ आफ्नो जिम्मेवारीबाट तर्किनुहुन्न।
안 이루어주시고 무조건 그렇게 믿으라고 책임을 회피하시는 그런 하나님은 아니십니다.
हाम्रो प्रार्थनाको जवाफ दिनमा उहाँ असफल बन्नुहुन्न। उहाँले मानव जातिलाई स्पष्टसित प्रतिज्ञा गर्नुभएको छ।
우리 인류 인생들에게 분명히 약속을 했습니다. 너희가 하는 기도는 이미 응답을 받은 줄로 여기라고 했습니다.
उहाँले तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौँ भन्ने विश्वास राख भन्नुभएको छ।
자기 개인의 어떤 욕심에 치우쳐가지고 아니면 정욕에 서려고 잘못된 어떤 그 기도는 하나님께서 거절하신다라고 하셨으니까 하나님 뜻 가운데서 합당히 드릴 수 있는 이번 또 기도 주간이 또 꼭 되기를 부탁드리겠습니다.
लोभमा परेर गरिने प्रार्थना अथवा आफ्नै खुसीको निम्ति गलत तरिकाले गरिने प्रार्थनाहरूलाई परमेश्वरले इन्कार गर्नेछु भन्नुभएको छ। तसर्थ यो प्रार्थना सप्ताहमा साँच्चै परमेश्वरको इच्छाअनुसार प्रार्थना गर्नमा आफैलाई समर्पित गर्नको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु।
하나님의 능력의 도구는 기도입니다.
परमेश्वरको शक्ति आह्वान गर्ने साधन नै प्रार्थना हो।
그리고 기도는 우리 영혼의 에너지입니다.
प्रार्थना चाहिँ हाम्रो आत्माको शक्ति पनि हो।
그 기도가 끊어져 버리게 된다면 그 영혼은 에너지가 없는 그런 육체와 다를 바가 없습니다.
यदि प्रार्थना रोकियो भने आत्मा पनि एनर्जी नभएको शरीरभन्दा फरक हुँदैन। त्यसले कुनै शक्ति प्रयोग गर्न सक्दैन।
아무런 힘을 쓸 수가 없습니다. 기도가 많이 필요한 가운데 있기 때문에 열흘 동안 기도의 역사를 통해서 대한민국 또 더 나아가서 전 세계까지 사마리아 땅끝까지 모든 사람들의 마음이 움직여지게 되고 시온으로 다 돌아오게 되고 죄사함 얻고 함께 회개해서 천국 돌아갈 수 있는 영광의 그 대역사가 다 일어날 수 있도록 하나님께 또 간절히 간절히 기도드릴 수 있는 여러분과 제가 되기를 부탁드리면서 말씀 이것으로 마치도록 하겠습니다.
प्रार्थना एकदमै आवश्यक छ। तसर्थ 10 दिनको प्रार्थना सप्ताह अवधिमा कोरिया लगायत सारा संसारभरि, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्मका सबै मानिसहरूको हृदय प्रेरित होस् र सबै मानिसहरू सियोनमा फर्केर पश्चाताप गरी पाप क्षमा पाई स्वर्ग राज्य फर्कन सकुन् भनेर सारा हृदयले प्रार्थना गरौँ। हाम्रो गहिरो प्रार्थनाद्वारा यस्तो महान र महिमित चमत्कार हुनेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।